सुन्दैनौँ पनि। यहाँ कतिलाई पनि लागिरहेको होला म त यो पार्टीको ठुलो मान्छे, त्यसो के कुरा सुन्नु भनिरह होला। त्यो घमण्ड हो त्यो, है। ज्ञानको कुरा सुन्नुपर्छ। हाम्रो देश छिया छिया परेर फुटेको देश। यो फुलको माला तपाईँ देख्दै हुनुहुन्छ, अघि भर्खर हामीले चाहिँ एउटा हैन राष्ट्रगान पनि गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, हैन। यो फुलका थुङ्गा, यो थुङ्गा तपाईँ, यो थुङ्गा म, यो थुङ्गा फल्ना, यो थुङ्गा देशकाना भइराखेको छ। यसलाई बाँध्ने एउटा सूत्र, यो एउटा धागो छ, त्यो धागो हो श्रम संस्कृति। हाम्रा केही थोरै साथीहरूले, अभियन्ताहरूले चलाएर मात्रै पुरा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा तपाईँहरू पनि जोडिनुहोला भनेर मैले बोलाउनका लागि म यहाँ आएको छु। तपाईँहरूलाई पढाउन र सिकाउनका लागि भन्दा पनि हामीले विगतमा के के गल्तीहरू गर्यौँ त नेपाली समाजले, होइन? खालि चुनाव चिन्हमा भोट हाल्यो आयो, चुनाव चिन्हमा भोट हाल्यो आयो। त्यो चुनाव चिन्हमा भोट लगेर जाने मान्छेले के के गरे, अहिले नेपाल कसरी चलिराखेको छ, के भइराखेको छ बिजोगको स्थितिमा, होइन? अस्तिको हाम्रो सरकार के भएर लड्यो, अहिलेको सरकार के हुँदैछ, त्यसको चाहिँ तपाईँको होइन कुर्सी पनि यसो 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 गरी हिँडेको देख्छु। त्यो सबै कुरा हुनमा कसको गल्ती छ? अब यो कुराहरूको चाहिँ तपाईँको खोज अनुसन्धान नेपाली समाजले गर्नुपर्छ। तेह्रथुमबाट हामीले त्यो कुरा सुरु गरौँ। म यहाँहरू सम्पूर्णलाई त्यसका लागि हार्दिक आह्वान गर्न चाहन्छु। हामी विदेश नगइकन भात खानु नपाउने स्थितिमा हामी किन विदेशी हुनुपर्ने, के भएर विदेशी हुनुपर्ने भन्दाखेरि हामीले यो देशमा श्रम गर्न बिर्स्यौँ। श्रम गर्न हामीलाई लाज लाग्ने भयो। हामीले हलो कोदालो गऱ्यौँ भनेदेखि हामी सानो भइहाल्ने भन्ने खालको हाम्रो शिक्षा पद्धति पनि भयो, है। हामीले चाहिँ खेतीपाती सबै कुरा छोडेर सबै मान्छे सहरतिर बस्दै, सहरदेखि विदेश भासिँदै, अथवा यो चाहिँ तपाईँको देशको नागरिकता त्यागेर विदेशी बन्न हामी उद्धत बनिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, हामी विदेशमुखी बन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी यही देशमा बस्नुपर्छ, यही माटोमा हामी रमाउनुपर्छ भन्ने एउटा सन्देश बोकेर हामी एउटा अभियान लिएर यहाँ आएका छौँ। त्यो अभियानमा म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनुहोस्। अब हामीले यी कुराहरू नबुझी हामीले चाहिँ श्रमप्रतिको दृष्टिकोण, श्रम गर्दाखेरि सानो भइन्छ भन्ने एउटा गलत मनोविज्ञान, यो मनोविज्ञानभन्दा माथि हामी उठेनौँ भने, त्यो दृष्टिकोणलाई हामीले परिवर्तन गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशमा उत्पादन हुँदैन। हाम्रो देशमा उत्पादन नहुनु भनेकै, हाम्रो देशमा निर्माण नहुनु भनेकै हामी विदेशमा गएर चाहिँ हामीले चाहिँ रोजीरोटी गरेर, हामीले जागिर खाएर त्यहाँ विदेशीको पाउ मोलेर हाम्रो घर चलाउने बाध्यतामा हामी बाँचिरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रमको कल्चरलाई, श्रमको संस्कृतिलाई गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म, सबैतिर पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ फैलाउनुपर्छ, स्वीकार्नुपर्छ। हामी सबै माटोमा काम गर्नका लागि तयार हुनुपर्छ। हामीले माटोलाई फोहोर भन्दै आयौँ, शिक्षाले हामीलाई त्यही सिकायो। हामी जति पढ्दै जान्छौँ उति तपाईँको चाहिँ माटोदेखि टाढा भाग्दै जान्छौँ, माटोलाई फोहोर ठान्दै जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शैक्षिक अवधारणामा पनि माटोलाई फोहोर होइन, माटोलाई सबैभन्दा पनि महत्त्वपूर्ण तत्त्वको रूपमा लिनुपर्छ भन्ने एउटा मनोविज्ञान फैलाउनका लागि त्यो संस्कृति हामीले नबसाइकन हामी विदेश जानु परि नै रहन्छ। हामी यहाँनिर खेती गर्न चाहँदैनौँ, हामी यहाँ सानो व्यवसाय गर्न चाहँदैनौँ। व्यवसाय गर्दाखेरि पनि विभिन्न खालका कानुनी उल्झनहरू छन्, विभिन्न खालका समस्याहरू छन्, बजार व्यवस्थापनदेखि लिएर हरेक कुरा। त्यसले गर्दाखेरि पनि हामी किसान, हामी मजदुर, हामी व्यवसायी, हामी उद्यमी बन्न चाहने मान्छेहरू हामी देशमा चाहिँ बाँच्न सक्ने स्थिति छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रमको लागि हामीले जुन किसिमले चाहिँ श्रमको अवधारणा लिएका बनाएका छौँ, श्रम भन्ने कुरा त विदेशमा गर्ने हो, त्यो त मलेसियामा गर्ने हो, त्यो त कोरियामा गर्ने हो, साउदीमा गर्ने हो, नेपालमा त गर्नु हुँदैन। यहाँ त बुलेट बाइक चढेर हिँड्नुपर्छ, यहाँ त राम्रा राम्रो स्कुटी चलाएर हिँड्नुपर्छ, यहाँ त ठाँटिएर हिँड्नुपर्छ, तपाईँको छैन चिटिक्क परेर हिँड्नुपर्छ भनेर चाहिँ युवा पुस्ताले पनि सोचिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको सोच विचारभन्दा माथि उठेर अब हामीले यही देशमा श्रम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृतिलाई बुझ्नुपर्छ भन्ने सन्देश लिएर हामी यहाँ आएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। यहाँ हामी अरूलाई गाली गरेर, हाम्रो गीतले अघि भने जस्तो यहाँ हामी अरू पार्टीलाई गाली गरेर हैन हामी चाहिँ यसरी जान्ने हुँ भनेर चाहिँ तपाईँको भन्न पनि आएको होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आबद्ध हुनुहुने हाम्रा श्रमदाताहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृति चाहिँ यस्तो पार्टी हो जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, हुन्छ त सिर्फ श्रमदाता हुन्छ। त्यो श्रमदाता म पनि एउटा श्रमदातै हो, यहाँ बस्ने पनि श्रमदातै हो, त्यहाँ बस्ने पनि श्रमदातै हो। त्यो श्रमदाताले देशको लागि श्रमदान गर्छ, देशका लागि पसिना बगाउँछ। त्यो श्रमदान गर्ने एउटा सङ्गठनलाई हामी श्रम संस्कृतिको हामीले चाहिँ सङ्गठन भनिरहेका छौँ। निर्वाचन आयोगमा दर्ता गरेका कारणले हामीले यसलाई पार्टी भन्न बाध्य छौँ, तर यो पार्टीभन्दा धेरै माथि छ। मैले यहाँहरूलाई भनिरहेको छु, हाम्रा श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले कुनै पनि पार्टीको विरोध नगर्नु, कुनै पनि पार्टीको विरोध नगर्नु। हामी यो देशलाई माया गर्ने मान्छेहरू हो। देशलाई माया गर्नु भनेको देशका 3 करोड नेपालीलाई नै माया गर्नु हो। त्यो एमालेमै होस्, त्यो कङ्ग्रेसमै होस्, त्यो माओवादीमै होस्, जतासुकै होस्, उसले गाली गरिरहोस्, जति गर्छ गरोस्। म यहाँहरूलाई भन्न चाहन्छु, उसले गरेको गाली हामीलाई लाग्दैन। कुरा बुझ्नुभयो नि? जसले हामीलाई गाली गर्दा पनि हामीलाई गाली लाग्दैन। श्रम संस्कृतिवादीलाई किन गाली नलागेको तपाईँलाई थाहा छ? किनभने लिम्बू समुदायले सिलाम सागमा लगाइदिएको छ नि त यहाँ। सिलाम सागमा छातीमा झुन्डाएर हिँड्ने श्रमदातालाई होइन कोही कसैले श्राप दिँदैमा श्राप लाग्छ र? गाली गर्दैमा गाली लाग्छ र? लाग्दैन है। चुपो लागेर हामी काम गरिरहन्छौँ, तर हामी कसैलाई गाली गर्दैनौँ। हाम्रो गीतले भनेको छ, हाम्रो शिर गीतले नै भनेको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। यो देशमा धेरै पार्टी हामीले देख्यौँ होइन, 100-200 वटा त पार्टी मात्रै छ है। पार्टीको कुरा गर्ने हो भने बाउ छोरा बिचमा झगडा हुन थाल्छ यहाँ होइन, काका भतिज बिचमा झगडा हुन थाल्छ। हामी सबै नेपालीको नेपाल हो यो भन्ने खालको एउटा राजनीतिक संस्कार सुरुवात गर्न चाहेको छ श्रम संस्कृतिले। त्यो संस्कृतिको संस्कारमा म यहाँहरू सम्पूर्णलाई हृदयदेखि निम्तो गर्न चाहन्छु, सबैजना आउनुहोस्, मिलेर देश बनाऊ, मिलेर हाम्रो चाहिँ देशलाई थितिको देश, विधिको देश, यो तपाईँको चाहिँ शान्तिको देश, सुखको देश, विकासको देश बनाऊ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। धेरै बोले बोर लाग्यो कि बा? पछाडि बोर लाग्यो? पछाडि उभिनेहरूले लागेन भने यसो यसो गर्नु त ए लागेको रहेनछ, ऊ पछाडिबाट पनि सुन्दै हुनुहुन्छ। न्यानो नमस्कार छ पछाडितिर जाडोमा उभिराख्नु उनीहरूलाई पनि। हाम्रो जस्तो देश है, अघि आउँदै गर्दाखेरि पारिपट्टि ताप्लेजुङ उता हेर्दै थिएँ होइन, कुम्भकर्ण देखेँ, कुम्भकर्ण हिमाल रहेछ त्यो होइन, यतापट्टि पाथिभरा है, अनि त्यहाँदेखि तलतिर फुङलिङ बजार होइन, अनि तलतिर गयो तराई। यसरी चाहिँ नि बायोडाइभर्सिटी भएको देश, जैविक विविधता भएको देश होइन, प्राकृतिक हिसाबले सबै थोक तपाईँको चाहिँ नि हाम्रो देशमा भएर पनि हामी गरिब किन छौँ? किन गरिब छौँ होला भन्दाखेरि हामी विभाजित छौँ। हामीलाई 3-4वटा कुराले विभाजन गरेको छ है। म केही अब धेरै कुरा राख्दिनँ, केही थोरै मात्रै राख्छु, जाडो भइराखेको छ मलाई थाहा छ। हामी विभाजित छौँ, धेरैवटा कुराले विभाजित छैनौँ, 4-5वटा कुराले चाहिँ डिस्ट्रिक्टली हामी विभाजित छौँ। नम्बर 1मा पार्टी आउँछ, नम्बर 2मा जाति, नम्बर 3मा धर्म, नम्बर 4मा वर्ग र 5मा हाम्रो व्यक्तिगत स्वार्थ। यो 5 तत्त्वले हामीलाई छिरा छिरा बनाएको छ। सिसा फुटे जस्तो छ्यारम छिरिम फुटेको समाज हो नेपाली समाज है। त्यसो भएको कारणले गर्दाखेरि हामी एक ठाउँमा आएर काम गर्दैनौँ, एक ठाउँमा आएर सही कुरा सुन्दैनौँ पनि। यहाँ कतिलाई पनि लागिरहेको होला म त यो पार्टीको ठुलो मान्छे, त्यसो के कुरा सुन्नु भनिरह होला। त्यो घमण्ड हो त्यो है। ज्ञानको कुरा सुन्नुपर्छ। हाम्रो देश छिया छिया परेर फुटेको देश। यो फुलको माला तपाईँ देख्दै हुनुहुन्छ, अघि भर्खर हामीले चाहिँ एउटा होइन राष्ट्रगान पनि गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन। यो फुलका थुङ्गा, यो थुङ्गा तपाईँ, यो थुङ्गा म, यो थुङ्गा फल्ना, यो थुङ्गा देशकाना भइराखेको छ। यसलाई बाँध्ने एउटा सूत्र, यो एउटा धागो छ। त्यो धागो हो श्रम संस्कृति, त्यो धागो हो श्रम संस्कृति।
है। त्यो धागो छैन भने यो सबै थुङ्गा चुँडिएर कता कता जान्छ, कसले कता टेक्छ, कसले कता के पुग्छ, त्यस्तो स्थिति चाहिँ तपाईँको चाहिँ छिन्न भिन्न भएको स्थितिमा रहेको यो नेपाली समाजलाई, यो देशलाई जोड्नका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई, म यो पार्टीको मान्छे, म यो जातिको मान्छे, म त यो धर्म मान्ने, म त यस्तो, म त धनी, म त यति पढेको भनेर नभन्नु होला। हामी सबै मिलेर यो देश बनाउनु पर्छ भन्ने एउटा छैन उद्घोषका साथ आएको यो संस्कृतिमा यहाँहरू सबैजना जोडिनु होला। म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हृदयदेखि स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। हामी पर्खाइमा हुन्छौँ जहिले पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँ मलाई पर्खिराख्ने, म तपाईँलाई पर्खिराख्ने, जनताले नेतालाई पर्खिराख्ने, होइन, नेताले विदेशीलाई पर्खिराख्ने, आशा हेरिराख्ने है। आज हाम्रो छोराछोरी कति तपाईँको विदेशमा होला होइन? को कसको छोराछोरी विदेशमा छन् यसो हात उठाइदिँदा हुन्छ हजुर? ओ सबैकै छ होइन? कति यहाँ दिदीबहिनीको श्रीमानहरू विदेशमा होला, कति दाजुभाइको श्रीमतीहरू पनि विदेशमा होलान् होइन? विदेश नजाने मान्छे नेपालमा कोही छँदै छैन, कोही कोही एक दुई होला, त्यो हजारमा लाखमा एक दुईजना हुन्छ, त्यो त प्रतिशतमा पनि आउँदैन, सयमा एक दुईजना हुनु भनेको चाहिँ पर्सेन्टेज हो होइन? 0.001% भनेको त्यो पर्सेन्ट होइन। हाम्रा आमा बाउ होइन परदेशमा बसेका परदेशी छोराछोरी कहिले आउँछन् भनेर पर्खिराख्ने, परदेशी छोराछोरी उता परदेशीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो नेपालमा बसेका आफ्ना सन्तान, आफ्ना लालाबाला, आफ्नो परिवारलाई, आफ्नो देशलाई सम्झेर कहिले नेपाल फर्किने दिन आउँछ भनेर पर्खिराख्ने। के जीवन हाम्रो पर्खाइ नै हो त? पर्खाइ नै हो त जीवन? होइन। अब कसैको आशा नहेरौँ। हाम्रो श्रमको एउटा उद्घोषले भन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब कोही कसैको आशा, कोही कसैको पर्खाइमा नबसौँ नेपाली समाज, तपाईँ हामी आफै अगाडि बढ्नुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? म सबैजनालाई सोध्न चाहन्छु, त्यसका लागि तपाईँ पर्सनल्ली, तपाईँ व्यक्तिगत रूपमा तयार हुनुहुन्छ? हो। अब हामी यसरी उठ्नुपर्छ। जनताले नेताले बनाइदिन्छ भनेर पर्खिराख्ने, नेताले विदेशीले तपाईँको अनुदान दिन्छ भनेर पर्खिराख्ने, खालि हामी माथि आकाशतिर हेरेको हेरेकै हेरेको हेरेकै गर्ने, तर आफूले टेकेको धरती होइन, आफू उभिएको माटो चाहिँ कहिले पनि नखन्ने नजोत्ने। आकाशतिर भेर फर्केर हेरिराख्ने, आशा मात्र हेरिराख्ने, तर आकाशबाट कहिले पनि केही पनि नआउने युगौँ हाम्रो बित्यो, आशै आशमा बित्यो। अब आशा नहेर्नु। तपाईँहरूले पनि हेरिराख्नु भएको होला हर्क साम्पाङले देश बनाइदिन्छ भनेर, मेरो आशा पनि नहेर्नु, म चाहिँ मेरो भागको मात्रै बनाउँछु, तपाईँले तपाईँको भागको बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि? जसरी अहिले खाने कुराको कुरा गर्ने हो भने म त मेरो भागको मात्रै खान सक्छु नि, तपाईँहरू सबैको भागको खान सक्छु र? हाम्रो देशको नेताहरू त सबैको फेरि खाइ पनि दिइरहेछ है। म त सक्दिनँ है, म त मेरो भागको मात्रै, त्यसले गर्दाखेरि मेरो भागको मात्रै म बनाउन सक्छु। तपाईँको भागको देश तपाईँले बनाउनु पर्छ, खुद तपाईँले बनाउनु पर्छ भनेर तपाईँलाई जगाउनका लागि म तेह्रथुममा आएको छु आज। अब तपाईँ जागिसकेपछि तपाईँ निदाउनु हुँदैन। तपाईँलाई लाग्ला 24 घन्टामा एकचोटि पूर्वतिरबाट सूर्योदय हुन्छ, बिहान भयो भन्ने लाग्ला, तर नेपालमा बिहान भएको छैन अहिलेसम्म। त्यो कहिले पनि नआएको बिहानी, त्यो कहिले पनि नउदाएको सूर्यलाई उदाउनका लागि हामी कराइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जाग्नुहोस्, भित्रबाट जाग्नुहोस् है। अरू कसैले यो देश बनाइदिँदैन, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। एकचोटि भनौँ त सबैले, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। सबैले भनेन, लाज लाग्यो। देश भन्दा त हामीलाई लाज लागिहाल्छ नि त, होइन? लाज लागिहाल्छ, देश भन्ने बित्तिकै त अप्ठ्यारो लागिहाल्छ। देश बचाउने भन्ने कुरामा त हामी भ्याउँदैनौँ पनि फेरि कहिले पनि, होइन। त्यसो देशलाई सम्झेर भन्नुहोस्, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता हो। यो उद्घोषले भने जस्तो अब हामी अरूको पर्खाइमा बस्दैनौँ, आफै अगाडि सरेर गर्छौँ।